सेवारो अनि नमस्ते, मेरो च्यानलमा यहाँलाई स्वागत छ। तपाईहरूले नि यो चिज चिन्नुभएको छ? झट्ट हेर्दाखेरि चाहिँ नि आलु जस्तो देखिन्छ है, मसिनो आलु जस्तो। तर यसलाई नि यसरी लिएर पट्ट फुटाउँदाखेरि चाहिँ नि यस्तो हुन्छ, हेर्नुहोस्। यसको भित्र चाहिँ अर्कै यस्तो इन्टरनल पार्ट छ। त्यही भएर पनि होला यसलाई चाहिँ धरानमा पड्के च्याउ भनिन्छ। हजुर, पड्के च्याउ। अब यसलाई चाहिँ नि पूर्वतिर चाहिँ पड्के च्याउ भन्छ, पश्चिमतिर चाहिँ फुट्की च्याउ पनि भनिँदो रहेछ। फुट्की च्याउ अथवा भुट्की च्याउ के हो थाहा छैन, तर धरानमा चाहिँ यसलाई पड्के च्याउ भनिन्छ। अब बाहिरबाट हेर्दाखेरि आलु जस्तो देखे पनि नि यसरी काट्दाखेरि चाहिँ यसको यस भित्र चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् त। यो पड्के च्याउ नि एकदमै रेयर अथवा दुर्लभ पाइने जङ्गली च्याउ हो। यो चाहिँ सखुवाको ठुलो ठुलो जङ्गलमा चाहिँ यो बर्खा सुरु हुनुभन्दा पहिला पाइन्छ। अब मैले चाहिँ यहाँनिर पकाउनुभन्दा पहिला यसलाई चाहिँ सानो सानोलाई डल्लै राखेर यो ठुलोलाई चाहिँ यसरी दुई टुक्रा पारेँ। अनि हेर्नुहोस् त, यो जुन सेतो देखाएँ नि त्यो चाहिँ कलिलो हो, यो अलिकति ब्राउन छ, अनि छिप्पेको चाहिँ यस्तो कालो हुन्छ। हेर्नुहोस्, अब यो एउटै भए पनि यो कलिलो चाहिँ बाहिर अलिकति सफ्ट हुन्छ, अनि यो कालो भइसक्यो भनेपछि चाहिँ यो छिपेको हो, यो अलिकति चाहिँ यसको बोक्रा चाहिँ हार्ड हुन्छ। अब पकाउनुभन्दा पहिला नि यसलाई चाहिँ 1 घन्टासम्म पानीमा मजाले भिजाउनु पर्ने हुन्छ, नभए चाहिँ यसमा यो माटो मुनि फल्ने भएको हुनाले यसमा चाहिँ धेरै माटो आउँछ। अब आउनुहोस्, यसलाई चाहिँ एकदमै सिम्पल तरिकाले पकाउन सुरु गरौँ। यो च्याउ पकाउँदाखेरि चाहिँ नि म अक्सर गरेर तोरीको तेल राख्छु, अनि यहाँनिर थोरै यो मेथीको दानालाई पनि फुराउँदैछु। अब यो तेल तातिँदै गर्दाखेरि चाहिँ यहाँनिर मैले केही लसुनलाई पनि र यो अदुवाको टुक्रालाई पनि क्रस गर्छु। अब यो तोरीको तेल नि खरिन लागिसकेपछि चाहिँ यहाँनिर म प्याजलाई चाहिँ फुराउँदैछु। च्याउ पकाउँदाखेरि चाहिँ नि म अलिक बढी प्याज, तेल र लसुनलाई राख्छु। मैले चाहिँ यो च्याउ पकाउँदाखेरि अलिक बढी तेल र यो प्याज अनि लसुनलाई लाउँछु। विशेष गरेर नि मसरुम अथवा च्याउ पकाउँदाखेरि चाहिँ, जङ्गली च्याउ पकाउँदा चाहिँ लसुन अलि बढी राख्यो भने यदि यसको कन्टेन्ट चाहिँ केही पोइजनस छ भने त्यसलाई न्युट्रलाइज गराउँछ भन्ने भनाइ छ। अब यो प्याज नि अलिकति गोल्डन ब्राउन भइसकेपछि म चाहिँ सिधै यहाँनिर टमाटरलाई एड गर्दैछु। अब यो टमाटरलाई अलिकति चाँडो गलोस् भनेर यहाँनिर केही बेरसम्म छोपेर पकाउँदैछु। यो च्याउ पकाउँदाखेरि चाहिँ नि धेरै मसला चाहिँदैन। यहाँ मैले टमाटर गल्न थालिसकेपछि अदुवा अनि लसुनलाई चाहिँ अलिकति खस्रो खस्रो कुचाएर यतिकै म एड गर्दैछु। हुन त यसलाई पहिल्यै फुराए पनि हुन्छ, तर टमाटरमा पछि मिक्स गरेको अलिकति फरक फ्लेभर आउँछ। अनि यहाँनिर बेसार अनि स्वाद अनुसारको नुन लाएर अनि यसलाई चाहिँ केही बेर चलाउँछु। अब यसमा नि फेरि स्वाद अनुसारको चाहिँ यहाँ खुर्सानीको धुलोलाई एड गर्दैछु। तपाईहरूलाई थाहा छँदैछ होला, म चाहिँ अलिकति पिरै खाने मान्छे हो, त्यही भएर मैले बनाएको तरकारी चाहिँ अलिक पिरै हुन्छ। मैले अलिक धेरै खुर्सानी राखेँ, तपाईहरूले यसलाई कम गर्न सक्नुहुन्छ।
अनि यो सबै मसलाहरूलाई राखिसकेर आगोको फ्लेमलाई सानो पारेर केही बेरसम्म चाहिँ छोड्दै यो मसलालाई पकाउँछु। अनि मसलाबाट तेल छुट्न थालिसकेपछि चाहिँ नि यसमा म पड्के च्याउ, हजुर पड्के च्याउ अथवा फुट्की च्याउ अथवा वाइल्ड बटर मसरुम के भन्नुहुन्छ तपाईँहरू, यसलाई चाहिँ म एड गर्दैछु। अनि यसलाई चाहिँ मजाले अब यो मसलामा मिक्स गरेर यो च्याउले पानी छोड्न थाल्छ। त्यो पानीलाई चाहिँ नसुकेसम्म पकाउँदै जान्छु। यो पड्के च्याउको कुरा गर्दाखेरि नि मैले अघि पनि भने, यो पड्के च्याउ अहिले दुर्लभ च्याउ भएको छ। पहिलो कुरा त नि यो जङ्गली च्याउहरू चाहिँ वर्षमा एकपल्ट एउटा सिजनमा मात्र, बर्खा सिजनमा मात्र पाइन्छ। तर यो पड्के च्याउ चाहिँ यो सिजनमा पनि पाइन छाडेको थियो। आज मैले 20-25 वर्ष पछाडि चाहिँ यो पड्के च्याउ चाहिँ धरानको बजारमा देखेँ। हामी सानो छँदाखेरि धरान वरिपरिका जङ्गलहरूमा थुप्रै हुन्थ्यो यो पड्के च्याउ, तर सायद अब यसको ओभर हार्भेस्टिङ भएर पनि हुनसक्छ, यो चाहिँ पाइन छोडेको थियो। तर यो वर्ष चाहिँ पड्के च्याउ खान पाइयो। हेर्नुहोस् कति वर्षपछि पाएको यो पड्के च्याउ पकाउन अनि खान अनि मेरो रेसिपी सेयर गर्नका लागि म एकदमै एक्साइटेड थिएँ। अब कतिजनालाई त यो च्याउ देख्दै नदेखेको हुनसक्छ अनि यसको टेस्ट कस्तो होला जस्तो पनि लाग्न सक्छ होला। यसको टेस्ट चाहिँ नि मासुको जस्तै हुन्छ। अनि पर्टिकुलरली यो च्याउको बाहिरको पार्ट चाहिँ चिकन गिजार्ड अथवा यो कुखुराको जाँते जस्तो हुन्छ, अलिक कुरुक कुरुक परेको। अनि भित्रको यो भाग छ नि सफ्ट, यो कालो चाहिँ ठ्याक्कै चिकनको लिभर जस्तो हुन्छ। यो च्याउको टेस्ट चाहिँ अरू च्याउभन्दा अलिकति फरक हुन्छ अनि एकदमै मिठो पनि। हवस् त, यो सिजनमा यो पड्के च्याउ बजारमा पाउनुभयो भने नि यो रेसिपी अनुसार एकपल्ट बनाएर ट्राई गर्नुहोला। सेवारो, नमस्ते।